नेपालको एपिएफ क्लबसँग खेल्नुभयो होइन, कतिको चाहिँ तपाईँलाई च्यालेन्जिङ भयो? च्यालेन्जिङ त अब स्कोर आइपुग्यो।
यो त टफ हाम्रो लागि त एकदम डरलाग्दो च्यालेन्जिङ हो, किनभने हामी एउटा डिस्ट्रिक्ट खेल्ने नानीहरू लिएर आएको छु है। अब एपिएफ भन्ने चाहिँ नेसनल इन्टरनेसनल खेल्ने प्लेयर्सहरू छ र
हाम्रो सिक्किम सिङलिङ फुटबल क्लबका कोच लार्पु फोर्टी भोटिया, तपाईँहरू के प्रश्न गर्न सक्नुहुन्छ?
जस्तो बिहान पनि मसँग कुरा हुँदाखेरि एफएफलाई निकै बलियो टिम हो, हामी सङ्घर्ष गर्छौँ भन्नुभएको थियो। आफ्नो रणनीतिमा कहाँनिर चुके जस्तो लाग्छ तपाईँलाई?
हाम्रो चाहिँ अहिले अब फिलहाल अहिले वेदरले गर्दाखेरि हामी अलिकति 2-3 दिन भएको थियो है, ट्रेनिङ गर्नु पाएको थिएन। र मैले बिहान पनि भनेको थिएँ एपिएफ चाहिँ हाम्रो लागि चाहिँ टफ टिम हो, किनभने एपिएफमा धेरै नेसनल इन्टरनेसनल खेल्ने गर्ल्सहरू छ। जस्तो हाम्रो टिममा चाहिँ अब हाम्रो अहिले डिस्ट्रिक्ट र स्कुलहरू खेल्ने नानीहरू ल्याएको, किनभने यहाँनिर एक्सपिरियन्सको लागि हामीले चाहिँ आएको थियो, विशेष त्यो सोचेर चाहिँ।
जस्तो सिक्किम र यो नेपालको जो यहाँ खेल्नुभयो, तपाईँहरूलाई खेल मैदानमा त्यस्तो केही समस्या, खेल मैदानको केही अनुभव कम भयो, त्यस्तो केही छ?
ग्राउन्ड पनि एकदम राम्रै थियो, त्यस्तो त भएन। अब हाम्रै अलिकति फिटनेस, लेक अफ फिटनेसले गर्दाखेरि त्यो भएको थियो।
प्लेयरहरूले तपाईँहरूको रणनीति अनुसार चाहिँ कतिको खेल्न सक्यो?
जुन चाहिँ अब नानीहरूले पर्फर्मेन्स दिनुपर्ने चाहिँ त्यो पर्फर्मेन्स चाहिँ सेकेन्ड हाफदेखि मात्रै दिनु सक्यो। फर्स्ट हाफ त हामीले सिक्स गोल खाएको थियो र सेकेन्ड हाफ चाहिँ हामीले धेरै कम गोल खायो है। त्यसले गर्दाखेरि नानीहरूले चाहिँ सेकेन्ड हाफ चाहिँ दामी खेल्यो।
जस्तो नि नेपालको एपिएफ क्लबसँग खेल्नुभयो होइन, कतिको चाहिँ तपाईँलाई च्यालेन्जिङ भयो? च्यालेन्जिङ त अब स्कोर आइपुग्यो।
यो त टफ हाम्रो लागि त एकदम डरलाग्दो च्यालेन्जिङ हो, किनभने हामी एउटा डिस्ट्रिक्ट खेल्ने नानीहरू लिएर आएको छु है। अब एपिएफ भन्ने चाहिँ नेसनल इन्टरनेसनल खेल्ने प्लेयर्सहरू छ र हामीले त त्यो पनि नसोचेर चाहिँ हामीले चाहिँ नानीहरूलाई यस्तो इन्करेज गरेको थियो कि उनीहरू पनि फुटबलै खेल्छ दुईवटा खुट्टाले, हामीले पनि फुटबलै खेल्छ दुईवटा खुट्टाले, सो टेन्सन नमान्नु है, अब एउटा कन्फिडेन्सले खेल्नु भनेर चाहिँ नानीहरूलाई चाहिँ हामीले भनेको थियो।
जस्तो अब फर्स्ट हाफमा जति स्कोर आयो, सेकेन्ड हाफ केही तपाईँको चाहिँ डिफेन्स केही दह्रो बनेको थियो होइन, स्ट्राटेजी अनुसार प्लेयरहरूले खेल्यो कि खेलेन?
फर्स्ट हाफ त अब नानीहरूले अलिकति गोल खाँदाखेरि उनीहरू अताल्यो है। अब फर्स्टमा अब यो ग्राउन्ड पनि अलिकति ब्यालेन्स हुनु हामीलाई साह्रै पर्छ। सो सेकेन्ड हाफ चाहिँ हामीले जस्तो नानीहरूलाई भनेको थियो, अब जस्तो खेल्नु भनेको थियो त्यही मार्कमा चाहिँ खेल्यो नानीहरूले।
सो प्लेयरहरू यहाँको सिक्किमको वेदर र यहाँको वेदरले उनीहरूलाई थोरै अप्ठ्यारो बनायो कि नेसनल इन्टरनेसनल प्लेयरहरू भएकोले उनीहरू डरायो?
हाम्रो नानीहरूले अब वेदर त ठिकै छ अहिले है, वेदर ठिकै छ। उनीहरूले चाहिँ अब 20 म्याचेस खेलेको छ भने चाहिँ हाम्रो नानीहरूले चाहिँ भर्खर 5-6 म्याचेस खेल्दैछ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक डाउन भयो।
हस्, thank you.
Experience कम भयो।
Experience.
Thank you.